ज्ञानेन्द्र शाहीलाई त तपाईँले पक्कै चिन्नुहुन्छ। अघिल्लो चुनावमा जुम्लाबाट भारी मतले जितेका उनी यसपालि पनि राप्रपाबाट आफ्नो साख जोगाउने दाउमा छन्। तर यसपालि जुम्लाको भिडन्त पहिला जस्तो सजिलो छैन। के छ त यहाँको नयाँ अङ्कगणित? आजको यो भिडियोमा बुझौँ। आगामी फागुन 21 को चुनावका लागि जुम्लामा यसपालि हेभीवेट उम्मेद्वारहरू मैदानमा छन्। राप्रपाबाट ज्ञानेन्द्र शाही, रास्वपाबाट विनिता कठायत, एमालेबाट शान्तिलाल महत र नेकपाबाट नरेश भण्डारी बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। 2079 को इतिहास हेर्ने हो भने ज्ञानेन्द्र शाहीले 22,000 मत ल्याएर एक छत्र राज गरेका थिए। उनले माओवादी र काङ्ग्रेसको साझा उम्मेद्वारलाई झन्डै 10,000 मतको मतान्तरले हराएका थिए। तर यसपालि रास्वपाले जुम्लाकै छोरी विनिता कठायतलाई मैदानमा उतारेर नयाँ समीकरण बनाएको छ। एमालेका शान्तिलाल महत र नेकपाका नरेश भण्डारीको आफ्नै बलियो सङ्गठन छ। उता रास्वपाको उदय र विनिता कठायतको उम्मेदवारीले ज्ञानेन्द्र शाहीको युवा क्रेजमा कति प्रभाव पार्ला? जुम्लाका जनता यसपालि सेलिब्रिटी भन्दा पनि स्थानीय विकास र स्थायित्व खोजिरहेका छन्। पछिल्लो समय पुराना पार्टीप्रतिको आक्रोश र नयाँ दलहरूबीचको आन्तरिक प्रतिस्पर्धाले गर्दा जुम्लाको नतिजा अनुमान गर्न कठिन छ। के ज्ञानेन्द्र शाहीले आफ्नो किला जोगाउलान् त? कि घन्टी वा सूर्यले बाजी मार्ला? रिजल्ट त चुनावपछि नै आउला। तर एउटा कुरा के पक्का छ भने यसपालि जुम्लाको भोट तीनतिर बाँडिने निश्चित छ। अब तपाईँलाई एउटा प्रश्न, के ज्ञानेन्द्र शाहीले जुम्लामा आफ्नो विरासत कायम राख्ला त? तपाईँलाई के लाग्छ, जुम्लाको अबको सांसद को होला? यी राप्रपाका चर्चित नेता।